हेलो गाइस, नमस्ते, सेवा। अहिले चाहिँ हामी छौँ काठमाडौँमा। अनि मैले चाहिँ हिजो पनि भ्लग स्टार्ट चाहिँ गरेको थिएँ, तर बाटोमा के भयो के भयो, हामी चाहिँ हिजो स्वयम्भू घुम्नलाई भनेर गएको, दुईजना डिस्कस गरेर भ्लग बनाउन पाइएन। म फेरि अलि रिस कराइसकेँ, मेरो चाहिँ चुर्को उठेर हिँड्ने बानी छ। स्वयम्भू नपुगेरै सुई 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 हिँड्दै आइएँ म चाहिँ। हाम्रो महाराज चाहिँ पछि पछि आउनुभयो मलाई फकाउनलाई होइन। हामी चाहिँ केही स्पेसल कामले आएको हो काठमाडौँ। अनि आज चाहिँ हाम्रो महाराज आफ्नो काम सकेर आउनुभयो। अब हामी घुम्न जान्छौँ। उसको चाहिँ अब काम अलि दिनसम्म छ। अनि अब चाहिँ हामी जाँदैछौँ कलङ्की। कलङ्की गएर के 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 किन्छु म, अनि किन्ने बेला त खिच्ने लाज लाग्छ, अब आएपछि देखाउँछु। अनि अब चाहिँ हामी निस्किन लागेको हो। अब चाहिँ हामी हिँड्छौँ। मालिकलाई पनि देखाऊँ भनेको मालिकको सवारी नै हुन्न क्या फेरि। हामी चाहिँ अहिले पुगेर पनि आइसक्यौँ होइन। अनि हामीले के के किनेर ल्यायौँ भनेर चाहिँ यहाँ देखाउनै बाँकी छ नि त, यत्रो धेरै सामान। हामी चाहिँ आज कलङ्कीको 99 सपमा गएको पर। वाटर बोतल यसलाई पऱ्यो हाम्रो 149। यो चाहिँ हाम्रो महाराजालाई हो। यो अब निकाले नि हुन्छ। खासमा सपिङ गर्नु गएको चाहिँ उसलाई, तर धेरै चाहिँ मलाई ल्याएर आएको छु। यो चाहिँ हो। अनि यो चाहिँ हाम्रो सानो काले दहनलाई, कालेलाई यो चाहिँ 99को हो। यो पनि 99को सक्स हाम्रो मालिकलाई। यो पनि 99को कपुर। अनि यो चाहिँ 99 चाहिँ यहाँ 99 लेखे पनि यसलाई चाहिँ 49 हो अरे। यो डायरी हाम्रो मालिकलाई चाहिँ यहाँ नम्बरहरू लेख्नको लागि चाहिन्छ अरे कि। अनि यहाँ छ बुरुस मन्जन, यसलाई पनि 149। ब्रस सहित यो निकालेर लग्नुपर्छ है लग्नुलाई। अनि यहाँ छ हाम्रो साबुन, नुहाउने साबुन पतञ्जलि 99मा 11 पिस। यो त तिमीलाई त एक वर्ष पुग्छ। अनि यहाँ छ नङकट, घरमा यति धेरै नङकट छ अब ल्याइएन। अनि यसलाई पनि 99। अनि स्पेसल यहाँ छ भाँडा माझ्ने साबुन। काठमाडौँबाट भाँडा माझ्ने साबुन किनेर लाँदैछु म दाङ। 99मा 2, 4, 6, 8, 10वटा 99मा। अनि मैले स्याम्पू र ट्रिटमेन्ट ल्याएको थिएन, अस्ति नै भर्खर किनेको उहाँ पनि, त्यही पनि किनिहालेँ सस्तोमा पाएर। यहाँ चाहिँ यसलाई 449 पर्ने रहेछ, मैले अलिक महँगोमै किनेको थिएँ। अनि स्याम्पू कार्सलको यसलाई पर्यो 899 पर्यो। उहाँ चाहिँ अब त्यो 1600-1700 गर्छ नि त, त्यही भएर मैले किनिहालेँ। मैले ल्याएको छैन नि त। अब भोलि चाहिँ हामी मन्दिर जाने भनेर हो। खै ल्याउँ त औषधि। मलाई चाहिँ टाउको दुखेर दिमाग खराब भइरहेछ। टाउको दुखेर आएदेखि टाउको दुखेको हो। झन् हिजो एकछिन अलि टाउको दुख्यो झन् बढी। अनि हाम्रो महाराज पनि टाउको दुखेको छ अरे। त्यो रातो लुगामा त पुरै टल्किने रहेछ कि। त्यसपछि सपिङ गर्नु गएको एकजनालाई, तर महँगो महँगो चिज चाहिँ मैले ल्याएँ। मेरो सामानलाई पर्यो 900, 450 भनेपछि कति हुन्छ, 1350 मेरो भइहाल्यो। अनि कालेको अब यो त सरकारी 250, 350, 400, 500, 600, 700, 800को सपिङ भएछ हाम्रो मालिकलाई।
हामी चाहिँ खासमा हिजो स्वयम्भू घुम्न भनेर गएको होइन, कति बेला भने 2 बजीतिर गएको। तर मैले यहीँबाट सिकाएर गएको थिएँ कि यो मान्छेलाई चाहिँ के भनेर भन्दाखेरि त्यहाँ क्यामेराम्यानले फोटो खिच्न बोलाउँछन्, खिच्ने होइन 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 भन्दै हिँड्नुपर्छ भनेको। झन् जाने बित्तिकै एउटा फुच्चे आयो बोलाउन, फोटो खिच्नुहुन्छ दाइ भन्दै, अनि ए खिच्ने होला र खिच्ने हो, मैले नाइ नाइ भनिरहेको छु। पछि पछि लागेर फोटो खिचाएरै छोड्यो त्यो मान्छेले। अनि मैले भयो भयो आऊ आऊ भनेर बोलाइरहेको छु, आउँदैन मान्छे त होइन। अनि खिच्या छ खिच्या छ भनेर यति धेरै फोटो 42वटा कि 43वटा फोटो खिचेछन्। त्यसमा डिस्काउन्ट गरेर 700 रुपियाँ भयो अरे होइन। अनि म चाहिँ दिमाग खराब भयो कि मोबाइल हुँदा हुँदै क्यामेराले खिच्ने, म चाहिँ अलिक कम खिच्ने भनेको थिएँ। अनि म त रिसले लु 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 हिँड्दै आएँ एक्लै। त्यही भएर अनि मैले भ्लग बनाएन। अनि माथि नै नपुगेर फर्केको हामी चाहिँ। ल अब हामी चाहिँ अब यहाँ आफ्नो आफ्नो सामान प्याक गर्नुपर्ने हुन्छ। अब म चाहिँ पर्सि घर जाने हो, पर्सि जाने हो कि निकोर्सि जाने हो थाहा छैन। म चाहिँ घर जान्छु, हाम्रो मालिक चाहिँ मलाई छोडेर जान्छ अब। त्यही भएर उसको लागि सपिङ गर्नु हिँडेको म चाहिँ, तर सपिङ चाहिँ भइरहेछ मेरै। मेरो चाहिँ के भने हिजो किने उसले जुत्ता चप्पल अनि अरू जुत्ता चप्पल ज्याकेट टी सर्ट स्वेट सर्ट। अब किन्न बाँकी भनेको लगेजहरू छ। भोलि चाहिँ हामी पशुपति घुम्न जान्छौँ। अनि पशुपति घुम्न गएर, घुम्न भन्दा पनि पशुपति दर्शन गर्न जाने हो। त्यसपछि दर्शन गरेर उतैबाट न्यु रोडतिर घुमेर सपिङ सब क्लियर गरिदिएर म चाहिँ घर जान्छु। यहाँ अलिक टाइम लाग्ने भयो, म चाहिँ घर फर्किनु पऱ्यो। अब नानीहरूले मेरो न्यास्रो मानिरहेको होला होइन। म चाहिँ जान्छु अनि ऊ चाहिँ जान्छ अब यतैबाट एक्लै। त्यही हो साथीहरू, के गर्नु अब र, यस्तो छ जिन्दगानी। अब चाहिँ सक्यो मेरो भ्लग। मैले बाटोमा एउटा केही खिचेन, खिचेन भन्दा अलिकति खिचेको छु। अब त्यो क्लिपमा हाल्छु, हेर्नु होला है।